नमस्ते बुवा।
नमस्कार हजुर।
यति बेला हामी ठ्याक्कै कहाँ छौँ? तपाईँको घरको बाहिर। यो कुन ठाउँ पर्यो?
अलिक क्लियर बुझिएन।
यो ठाउँ कहाँ हो? यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई के भन्छ भन्नुभयो?
यो ठाउँलाई?
हजुर।
यो ठाउँ बाणगङ्गा नगरपालिका।
हजुर।
वार्ड नम्बर 4 झुङ्गा टोल।
ए, तपाईँले यो जुन पछाडितिर हामीले यो गर्दै आयौँ, यो कहिलेदेखि गर्दै आउनुभएको यो?
यो अहिले मेरो 3 वर्षको कार्यकाल चल्दैछ।
अनि खास गरिकन यसको फाइदा चाहिँ के रहेछ?
यसको फाइदा चाहिँ नि प्रायः जस्तो यसको फलहरूको अनि बिमारीहरूलाई, धेरै बिमारीहरूलाई यसले चाहिँ नि खानुको लागि राम्रो फाइदा हुने, या कुनै पनि यसले एफेक्ट नगर्ने, या जस्तै बिमारीले पनि यो चाहिँ नि फ्रुट खान राम्रो भयो।
हजुर। बिहान जतिखेर खाए पनि भयो, साँझ बिहान खाए पनि भयो है?
भयो।
ए, अनि यो तपाईँले बेच्नुहुन्छ यो कि घरमै खानुहुन्छ यसलाई?
यो पहिला थोरै थियो, घरमै खाइन्थ्यो, अहिले त धेरै भयो। लगभग एउटामा यसको फलाइ एउटा बुट्टामा 10-15 किलो।
अलि हेर्नुहोस्।
10-15 किलो फल्छ त एउटा बुट्टा, त्यत्रो खाएर कहाँ साध्य हुन्छ? अहिले थोरै छ फेरि पनि। अब यो मैले त्यो जम्मै बिक्री गरिदिन्छु, दोकानतिर पठाइदिन्छु, उतै जान्छ, उतै बिक्री हुन्छ, पैसा सैसा ल्याइदिन्छन् केटाहरूले।
यसको भाउ के छ? कसरी किलो बेच्नुहुन्छ यसलाई?
अहिले भाउ भने धेरै भएर क्या अलिक गिरेछ क्या भाउ। 500 थियो। अहिले धेरै अलिक बढी हुनको कारणले अहिले मैले 4मा दिँदैछु।
400 किलो? 400 रुपियाँ किलो?
हजुर।
अनि यो अहिले खानको लागि तयारी छ या छैन अझै यो?
यो खानको लागि तयारी छ।
यसलाई खाँदा हुन्छ है?
हुन्छ।
ल, यसलाई पछि खाम्ला हामी।
अझै यसले काटेर टेस्ट गरिहाल्नु नि चक्कुले त।
ल, अनि साग यो खास गरिकन बुढा छोराछोरी त्यो नानीहरूले खाँदा पनि भयो?
सबैले, बुढा बुढी नानीहरू जम्मैले। यसमा कोही एफेक्ट पनि छैन, खाना पनि सजिलो, कोही काँडा साँडा केही पनि छैन, यसो सर्लक्क बनाएर खाने हो। र अब यिनीहरू पानीले गर्दाखेरि अहिले अलिकति खराब भइरहेको छ, अरू ठिकै छ यो।
अनि बुवा, यो कति महिनासम्म यो फल तयारी हुन्छ यसको?
हजुर?
कति महिनामा यसको फल तयार हुन्छ?
यो महिनाभर लाग्दैन। यो कस्तो हुन्छ भने यसले 9 महिना लगातार दिन्छ।
ओहो, 9 महिना पुरा?
9 महिना पुरा। 9 महिना लगातार त्यो दिने अर्थ के हो भने अब यो तयारी भयो, यो पहिला लट निक्ली भयो।
यो अर्को लट हो यो?
यो सेकेन्ड लट हो।
हजुर।
यही महिनाभरिमा यो सेकेन्ड लट हो। अब यो भ्याइन्छ, यो निक्लिन्छ, तयारी हुन्छ।
यो फुल हो अनि यस्तो भन्छ होइन?
यो फुल छ अनि फेरि यही तयारी हुने हो। यो अहिले त कोपिला छ। अब यहाँ यसको नेक्स्ट फर अब कोपिला लाउने बेला भयो, यहाँ चाहिँ यिनीहरू कोपिला निक्लिन्छ जम्मैमा।
यो त निक्ल्यो त, यो त यो फाल्ने हो यो?
यो चाहिँ नि यो पानीले गर्दाखेरि अलिकति फललाई असर गरेको छ।
अब फेरि यसलाई लगाउनको लागि खासमा यसको जरामा यसको मल हाल्नुहुन्छ कि युरिया हाल्नुहुन्छ, के हाल्नुहुन्छ?
यसमा युरिया हालिन्न।
ए।
केमिकल जति चाहिँ बाहिरको मल केही पनि हालिन्न यसमा।
के हाल्नुहुन्छ यसमा? भैँसीको मल कि गाईको मल?
कम्पोस्ट जो आफूले बनाएको मल, गाई भैँसीको।
गाई भैँसीको, हजुर।
कम्पोस्ट, त्यसमा यो तोरीको पिना।
हजुर।
अनि खरानी, यसलाई एकदम मिक्स गर्ने, खाल्टा तयारी गर्ने, त्यहाँ हालिदिने। अथवा फेरि त्यसको बाद लाउँदाखेरि त्यो भयो। अब लगाइसकेपछि यसलाई दुई दफा दिनुपर्छ त्यही मलहरू। एकपालि अब यो अस्ति भर्खर यो लगाइयो। अब यो चाहिँ नि उसलाई माघसम्मलाई भयो।
माघसम्मलाई।
माघसम्मलाई भयो। अब त्यहाँबाट फेरि एकचोटि हालेपछि यसको चाहिँ नि 9 महिना पुरा हुन्छ। 9 महिना पुरा भइसकेपछि फेरि बिचमा ब्रेक पर्छ, 3 महिना ब्रेक हुन्छ यसको।
यो बुट्टा फेरि अब सुक्छ कि सुक्दैन दोबारा?
सुक्दैन, यस्तै हरियोको हरियै हो।
यस्तैको यस्तै, अब यस्तै हो। कति वर्ष हुन्छ यसको आयु?
यसको आयु त खासै मलाई अनुभव त छैन है। अब भन्नेले भन्छन् यसको आयु चाहिँ नि बहुत लम्बा छ, यो अब एकचोटि लगाएपछि दोबारा चाहिँ नि यसलाई लगाउन पर्दैन, यस्तै 30-35 वर्ष चल्छ भन्छन्।
हजुर,
त बल्ल मैले अहिले 3 वर्षमा सुरु भएछ,
3 वर्षमा चाहिँ फाइदा चाहिँ ल्याउनु भएको तपाईँले।
फाइदा राम्रो भएछ। अझ मेरो अनुमान के, मैले पैसाको मात्रै अनुमान गरेको छैन, बाँटेको पनि छु नि, फेरि सबैलाई रङ्ग लाउने दिने गर्दैछु।
जे होस् धर्मी हुनुहुँदो रहेछ, धर्म गर्नु हुँदो रहेछ के।
हजुर।
अनि अब त तपाईँको उमेर पनि ढल्किँदै गयो, कति वर्षको पुग्नुभयो?
म अहिले 84 क्रस गरेँ।
84 क्रस गरेर पनि अहिले हट्टाकट्टा हुनुहुन्छ यही फ्रुट खाएर, होइन? जे होस् यो फ्रुटमा दम रहेछ।
यसमा यसको लागि अरू फ्रुटमा भन्दा यसमा केही एनर्जी राम्रो पाइयो के मेरो अनुभवमा।
ए
ठ्याक्कै मैले भन्न त सक्दिनँ, मैले यसको प्रयोग गरे अनुसार जस्तो अरू अरू हुन्छ नि फ्रुटहरू नि, त्योभन्दा राम्रो यो के अब काम गर्दा गर्दै टिपेर खाए पनि भयो यहीँ।
ए
यो अब फल्नलाई वैशाखबाट कन्टिन्युज फल्दैको फलै हो यो।
अब त तपाईँको उमेर पनि ढल्किँदै गएछ, यो लगाउँदै लगाउँदै घर पनि ठुलै बनाउनु भयो रहेछ, होइन? कता हुनुहुन्छ छोराबारीहरू, नाति नातिनीहरू कता हुनुहुन्छ?
अब मेरो नाति नातिनीहरू अहिले पढाइमै छन्, छोराहरू दोकानतिरै काम गर्छ, दोकान चलाउँछ।
यही नेपालमै?
हजुर।
नेपालमै?
अनि बुहारीहरू चाहिँ नि पढाइमा टिचरहरू छन्।
ल सबै सबै व्यवस्थित हुनु रहेछ। तपाईँलाई तपाईँको परिवार सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेँ है। हाम्रो तपाईँको हाम्रो आमा कता जानुभयो त आमा?
धन्यवाद।
ए अब आमा यता आउनुभयो। ल आमा, यो काटेर ल चट्ट परेर हामी खान्छौँ त कस्तो हुने रहेछ है। यो अर्ग्यानिक ठाउँमा आइसकेपछि अर्ग्यानिक चिज पनि खाएर हेरौँ। हजुर कति वर्ष पुग्नुभयो?
नयाँ बुट्टाको पोहोर,
म अहिले 70 71।
ए बुवा 84 वर्ष, हजुर 71 वर्ष, जोडी राम्रै भएछ है।
यो पोहोर लगाएको है।
यो
सबैले भन्छन् 3 वर्षमा फल्छ, मैले पोहोर लगाएको, अहिले तयारी।
ए
ऊ बिरुवा त्यस्तो फलाउन पऱ्यो भुइँमै, त्यहाँबाट सुरु।
ल